दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले अध्यक्ष बन्छु भनेको सुनेको छैन, शेरधन राईको भनाई। न्याय परिषद सदस्यमा वरिष्ठ अधिवक्ता नेपाल सिफारिस। एक साताभित्र देशभर मनसुन सक्रिय हुने मौसम विभागको दाबी। तीनकुने घटना थुन्चिक बहस आज पनि जारी। दुर्गा प्रसाई छुट्छन् अथवा कारागार चलान हुन्छन्। कार्यपालिका र नगरसभा बस्नका सकारात्मक कुरा भएको छ, बालेनको सचिवालयले भन्यो। अन्तत बालेनले राख्ने भए कार्यपालिकाको बैठक। यसबारेमा विशेष जानकारी आजको समाचारमा। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र देउबाबीच निरन्तर वार्ता, जसले गर्दा ओली सरकारमा निकै ठुलो भूकम्प आउने संकेत। बालेनलाई सिद्धाउने धाउनमा ठूला राजनीतिक दल। रविलाई सिद्धाएर नपुगेर अब बालेनलाई सिद्धाउन थालेको रासोपाको दाबी। तोलामा 1600ले बढ्यो सुनको मूल्य, कतिमा हुँदैछ आजको कारोबार, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। त्यसै गरी दर्शक महानुभाव, रवि लामिछाने प्रकरणबारे पनि विशेष समाचार आएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। तीनकुनेमा भएको राजावादी आन्दोलनका प्रतिवादीहरूको थुन्सेक बहस आज पनि जारी छ। काठमाडौँ जिल्ला अदालतमा प्रतिवादीहरूको बयान सकेर 20 जेठदेखि थुन्सेक बहस सुरु भएको थियो। आज 9 दिन पनि थुन्सेक बहस चलिरहेको छ। न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा भइरहेको थुन्चे बहसमा सरकारी वकिलले जवाफी बहस गरिरहेका छन्। 11 जेठमा दायर भएको मुद्दाको 18 दिन बित्दा पनि आदेश आउन सकिरहेको छैन। तीनकुने घटनामा प्रतिवादी मध्ये अहिले 39 जना प्रतिवादी हिरासतमा छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाएको थियो। त्यसपछि सरकारी वकिल कार्यालयले 61 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। 4 जना भने नाबालक रहेकाले भक्तपुर पठाइएको थियो। उनीहरूको 11 जेठमा मुद्दा दायर भएको थियो। त्यसयता निरन्तर काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा थुन्चेक बहस भइराखेको छ। 11 जनालाई आपराधिक उपद्रवको मात्रै मुद्दा लगाइएको छ। आपराधिक उपद्रवको मुद्दा खेपेकाहरू भने धरोटीमा रिहा भइसकेका छन्। राजवादी आन्दोलनका कमान्डर दुर्गा प्रसाई सहित 8 जनालाई भने कर्तव्य ज्यानको समेत मुद्दा लगाइएको छ। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले लामो समयदेखि बस्न नसकेको कार्यपालिका बैठक र नगरसभा बोलाउने तयारी गरेका छन्। हिजो बुधबार काठमाडौँ प्लाजामा उपमेयर सुनिता डंगोलसहित 3 जना वडाध्यक्षहरूसँग छलफल गरेको खुलेको छ। उक्त बैठकपछि मेयर बालेन्द्र शाह महानगरपालिकाको कार्यपालिका बैठक र नगरसभा बोलाउने सहमतिमा पुगेका छन्। उपमेयर सुनिता डंगोलसहित 3वटा वडा अध्यक्षको छलफलपछि मेयर शाह कार्यपालिका बैठक र नगरसभा बोलाउन तयार भएका हुन्। छलफलमा वडा 17का वडा अध्यक्ष नवीन मानन्दर, वडा नम्बर 32का वडा अध्यक्ष नवराज पराजुली र वडा नम्बर 15का वडा अध्यक्ष ईश्वरमान डंगोल सहभागी थिए। वडा 15का वडा अध्यक्ष ईश्वरमान डंगोलले मेयर शाहसँग कार्यपालिका बैठक र महानगरका नियमित कामको विषयमा छलफल भएको बताएका छन्। उनले मेयर शाहसँगको भेट नियमित भएको उल्लेख गर्दै मेयर शाहले चाँडै कार्यपालिका बैठक र नगरसभा डाक्न सहमत भएको जानकारी दिएका छन्। उनले उपमेयर सुनिता डंगोल सहितको बैठकमा चाँडै बैठक बोलाउने आशा गरेको बताएका छन्। उपमेयर सहितको छलफल भएको छ। मेयर शाहसँगको भेटघाट नियमित हो, तर चाँडै कार्यपालिका बैठक र नगरसभा डाक्ने आशा छ। काठमाडौँ महानगर कार्यपालिकाको बैठक गत पुस 14 गते यता बस्न सकेको छैन। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विषयमा उत्पन्न विवादमा मेयर एक पक्ष र उपमेयर डंगोल तथा वडा अध्यक्षकै एकै ठाउँमा आउँदा थप समस्या बढेको थियो। विवाद सिर्जना भएसँगै मेयरको उपमेयरसँग करिब 2.5 महिनासम्म बोलचाल समेत बन्द भएको थियो। बुधबार मेयर र उपमेयर बीचको संवादहीनता समेत तोडिएको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने काठमाडौँ महानगरपालिकाको कार्यालयमा जडान गरिएको लिफ्टमा अनियमितता भएको दाबीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। अधिवक्ता युवराज पौडेलले अपारदर्शी ढङ्गले लिफ्ट जडान गरिएको दाबीसहित महानगरका मेयर बालेन्द्र शाह विरुद्ध अख्तियारमा उजुरी दिएका छन्। काठमाडौँ महानगरपालिकाले नयाँ लिफ्ट जडान गरेको प्रति म उजुरीकर्ताको विरोध होइन, तर लिफ्ट जडान गर्दा सार्वजनिक खरिद ऐन 2063 को दफा 11 बोलपत्र सम्बन्धी व्यवस्था र सार्वजनिक खरिद नियमावली 2064 विपरीत बिना प्रतिस्पर्धा बिना टेन्डर र बिना कोटेसन अपारदर्शी अनियमित तरिकाले जोडिएको प्रति मेरो आपत्ति हो। सामान्यतया सरकारी वा सार्वजनिक निकायले कुनै खरिद वा निर्माण गर्दा बोलपत्र आह्वान गर्नुपर्ने कुरा अनिवार्य नै हो। उजुरीमा महानगरले जोडेको नयाँ लिफ्ट सम्बन्धी सबै कागजात झिकाएर छानबिन गर्न समेत माग गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी महाधिवेशनको मिति घोषणा नहुँदै नेकपा एमालेमा को अध्यक्ष, को उपाध्यक्ष वा को उपमहासचिव सचिव हुन्छ भन्ने विषयमा चर्चा चलाइएको भन्दै 25 जेठमा प्रधानमन्त्री केपी शर्मा ओलीले आक्रोश पोखे। को अध्यक्ष, को उपाध्यक्ष, को महासचिव बन्ने कुरा पार्टीमा छलफल नै भएको छैन। एमाले सम्बन्ध अखिलको 24औं महाधिवेशन उद्घाटन गर्दै ओलीले भनेका थिए, तर नेतृत्वमा को पुग्ने भन्ने कुरा बाहिर हल्ला चलाएर पार्टीलाई कमजोर र कार्यकर्ताको मनस्थिति कमजोर पार्न खोजिएको छ। बुझ्न गाह्रो छैन। नेकपा एमाले नेतृत्वको आकांक्षा सहित पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता बढेपछि ओली चिन्तित छन्। त्यो चिन्ता आक्रोशका रूपमा परिणत हुन थालेको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको अडिटोरियम हलमा ओलीले यस्तो आक्रोश पोखिरहेका बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको गृह प्रदेश कोशीमा थिइन्। महाधिवेशनको मिति तय नभए पनि आगामी 20 देखि 23 भदौमा हुने गरी नेकपा एमाले विधान महाधिवेशनको मिति तय गरिसकेको छ। नेकपा एमालेको आगामी नेतृत्व महाधिवेशनबाट चयन हुने भए पनि ओलीपछि फेरि ओली नै आउँछन् वा ओलीलाई अरू कसैले विस्थापन गर्छ भन्ने अनुमान गर्न विधान महाधिवेशनपछि सहज हुनेछ। नेकपा एमालेको पहिलो विधान अधिवेशन असोज 2078मा भएको थियो। पार्टी विधानमा 70 वर्षे उमेर हदका कारण ओली दशौं महाधिवेशनपछि पनि नेतृत्वमा दोहोरिएलान् नदोहोरिएलान् भन्ने आशंका थियो। पहिलो विधान महाधिवेशनले उमेर हद निलम्बन गरिदियो। त्यही कारण ओली अहिलेसम्म एमाले नेतृत्वमा रहन पाएका छन्। निलम्बनमा परेको 70 वर्षे उमेर हद आगामी विधान महाधिवेशनले फेरि बिउतायो भने ओली नेतृत्वबाट बिदा लिन बाध्य हुनेछन्। उमेर हदको निलम्बनले निरन्तर पायो भने फेरि अध्यक्षमा प्रतिस्पर्धा गर्ने अवसर उनले प्राप्त अवश्य गर्नेछन्। त्यसैले भदौमा हुने विधान अधिवेशनले ओलीको राजनीतिक भविष्य निर्धारण गर्नेछ। 5 वर्ष अघिको विधान महाधिवेशन जस्तो अनुकूल स्थिति अहिले छैन। 2078 असोज पहिलो साताको पहिलो विधान अधिवेशनमा 70 वर्षे उमेर हद सहज रूपमा निलम्बन गर्न ओली सफल भएका थिए। त्यो बेला एमाले भर्खर विभाजित भएको थियो। विभाजनका कारण नेकपा एमालेमा आफ्नो अपरिहार्यता दावी गर्न ओलीलाई सहज थियो। त्यो स्थिति अहिले छैन। 70 वर्षे उमेर हद लागू हुँदा नेकपा एमाले नेतृत्वबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि बिदा हुनुपर्छ। तर तिनै पोखरेलले समेत यसै हप्ता प्रसारित अन्तर्वार्ता मार्फत उमेर हदको वकालत गरेका छन्। नेकपा एमालेमा ओलीको एकछत्र पकडपछि ईश्वर पोखरेलको शक्ति पार्टीमा कति छ त्यो मापन भएको त छैन, तर नेकपा एमालेको 8औं र 9औं महाधिवेशनमा पोखरेलले जसलाई साथ दिए तिनै नेताले अध्यक्षमा बाजी मारेका थिए। 8औं महाधिवेशनमा झलनाथ खनाल र 9औं महाधिवेशनमा ओली अध्यक्ष निर्वाचित भएका थिए। पोखरेल आफैले पनि दुवै महाधिवेशनमा महासचिवमा विजय हासिल गरेका थिए। यसले गर्दा पहिले पहिले वामदेव गौतमले जसलाई साथ दिन्छन् एमालेमा त्यही नेताको स्थिति मजबुत हुन्छ भन्ने भाष्य बदलियो। जसले ईश्वर पोखरेलको साथ पाउँछ एमाले अध्यक्षमा त्यही विजय हुन्छ भन्ने नयाँ भाष्य पनि सकिएको छ। दर्शक महानुभाव, त्यसैगरी भिजिट भिसा प्रकरणमा दलहरूबीच सहमति नजुट्दा लामो समयदेखि संसदको अवरुद्ध छ। भिजिट भिसा प्रकरणमा विपक्षी दलहरूले जेठ 13 गतेदेखि गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिनको माग गर्दै संसदमा अवरुद्ध गरिराखेका छन्। वार्ता सहमति नजिक पुगेको भनिए पनि सत्तापक्ष र विपक्षी दल सहमतिमा पुग्ने छाँट अझै देखिएको छैन। भिजिट भिसा प्रकरणमा भएको अवरोध खुलाउन दुईवटा प्रस्ताव ठोस रूपमा अगाडि आएका छन्। एउटा प्रस्ताव नेकपा माओवादी केन्द्रले अगाडि सारेको छ भने अर्को प्रस्ताव राष्ट्रिय स्वतन्त्र पार्टीले। माओवादी केन्द्रले ल्याएको दुई बुँदे प्रस्तावको पहिलो बुँदामा भिजिट भिसा प्रकरणमा अख्तियारले गरिरहेको छानबिनमा सहयोग गर्ने भन्ने उल्लेख छ। दोस्रो बुँदामा भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित नीतिगत विषयमा अध्ययन गर्न संरचना व्यवस्थापन गर्न सरकारले ठोस पहल गर्ने उल्लेख छ। त्यस्तै राजसपाले ल्याएको 5 बुँदे प्रस्तावमा भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको अनुसन्धानमा हस्तक्षेप नगरी सरकारले पूर्ण सहयोग र सहजीकरण गर्ने, अख्तियारको क्षेत्रमाथि अतिक्रमण नगरेर भिजिट भिसा प्रकरणमा अनुसन्धान गर्न 5 दिनभित्र उच्चस्तरीय छानबिन आयोग गठन गर्ने, समितिको कार्यक्षेत्र कार्य सम्पादन समिति गठन गर्ने, नैतिक हिसाबले गृहमन्त्री रमेश लेखकले राजीनामा दिने लगायत माग राखिएको छ। बुधबारसम्मको सत्तापक्ष र विपक्षी दलहरूको छलफललाई निष्कर्षमा बुझ्दा सत्तापक्षले रासपाको प्रस्तावलाई ठाडै ठाडै अस्वीकार गरिदियो छ भने माओवादी केन्द्रको प्रस्तावमा सहमति जनाउन सक्ने सम्भावना देखिएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले माओवादी केन्द्रले ल्याएको दुई बुँदे प्रस्तावमा सहमत हुन सकिने बताए। उनले रासपाको प्रस्तावमा सहमतिको सम्भावना नरहेको स्पष्ट पारेका छन्। साथै उनले माओवादी केन्द्रले ल्याएको दुई बुँदे प्रस्तावमा छलफल गरेर सत्तापक्षलाई जवाब दिन आज बिहिबारसम्मको समयमा आएकाले आज दिउँसो अथवा साँझसम्म संसद स्थगित भएको समेत बताइएको छ। अर्कोतर्फ राजसपाले भने आफ्नो 5 बुँदे प्रस्ताव अब पुरै विपक्षी दलको प्रस्ताव भएको दावी समेत गरेको छ।